निर्णायक देख्छु भने यो सिस्टमलाई सुधार गर्ने हो कि सेनाले चाहिँ यो सिस्टम नै बढाएर नयाँ सिस्टम राजाकै काँधमा जाने हो, त्यो चाहिँ सेनाको चाहिँ मुखमा अथवा सेनाको जिम्मेवारी जिम्मामा त्यो कुरो छ। अब सेना अब अलिकति देशमा हलचल आएपछि सेना निर्णायक हुन्छ। हेर्नुहोस्, म चाहिँ सेनाले नै सिस्टम फाल्ने कि म चाहिँ सिस्टम हजुर।
हजुर, भनेपछि निर्णायक शक्ति भनेको सेनै हो। निर्णायक शक्ति भनेको सेनै हो, नेपाली सेनै हो।
अब यो आन्दोलन चर्किएपछि त अहिले त आन्दोलन अलिक सुसुप्त छ, तरङ्ग मात्रै आएको छ राजाको भनाइलेबाट, अनि तर विद्यमान समस्याले जकडिया छ। त यस्तो बेलामा अलिकति सडक तात्यो भने सेना निर्णायक हुन्छ। अब होइन रमिता बसेर अब सेना हामीसँगै छ, पुलिस हामीसँगै छ, राजाको वक्तव्यले के लसरपाटो लाग्छ भन्ने मात्रै सोचेर उनीहरू बस्यो भने ढिलो छिटो नेताहरू बढारिएर सडक तात्ने स्थिति अगाडि आउन सक्छ। त्यो सडक तातेपछि नेताहरू बढाउन सक्छन् र त्यतिखेर सेना निर्णायक हुन्छ। राजाको यो वक्तव्यले पनि अब सिस्टम बढाएर नयाँ सिस्टम ल्याउने राजाको आह्वान हो। म चाहिँ अब होइन त्यो नल्याउने हो भने त सिस्टम फेमा सुधारिनु पर्ने बाध्यता त अनेकौँ कारणले नेताहरूको टाउकोमा छ। राजतन्त्र नै चाहियो नभने पनि सुधारको निम्ति पनि सडक त तात्ने स्थिति त अनिवार्य छ के।
हो।
चाहिँ अब गणतन्त्रै फाल्छ कि फाल्दैन, जान्छ कि जाँदैन एउटा कुरो, तर अहिलेको यो संविधानमा सुधार गरेर यो करप्सन र यो गरिबी हटाउने खालकोमा चाहिँ लिडरसिप ल्याउने ठाउँमा त सडकमा आउनै पर्ने, जस्तो बङ्गलादेशमा जस्तो भयो, म चाहिँ ठ्याक्कै बङ्गलादेशकै जस्तो नभए पनि त्यहाँ पनि करप्सन चर्केकै कारणले त्यहाँ विद्रोह भयो, म चाहिँ भने यहाँ पनि करप्सन चर्केकै कारणले विद्रोह हुन सक्ने सम्भावना छ।
हो हो
त्यो विद्रोहले चाहिँ गणतन्त्रलाई सुधार्ने हो कि गणतन्त्रलाई फाल्ने हो, यो चाहिँ अहिले पनि टुङ्गो लागेको छैन। राजाले गणतन्त्र फाल्ने कुरो गरेका छन्। अब त्यो धारमा सडक जाने हो अथवा राजाले भनेको धारलाई छोडेर अब सुधार चाहिँ गर्ने तर गणतन्त्रलाई नै सुधार गर्ने यो धारमा अगाडि जाने हो। अब यसमा निर्णायक शक्ति भनेको त नेपाली सेना नै हुन्छ। त्यतिखेर पनि हामी राजाको विरोधमा जा र पक्षमा भन्ने कुरो त उसले सेनाले भन्ने विषय होइन, त्यो त गर्ने विषय हो। भोलि साँच्चैकै स्थिति आउँदा सेना राजाको पक्षमा जाने हो कि राजाको विपक्षमा जाने हो, म चाहिँ अहिले अफिसियल बारेमा त्यसबारेमा उसले कुनै टिप्पणी गरेका छैन। तर सेना सजग भएको छ।
हो
म चाहिँ सेना सजग हुनुको मतलब पनि नेताहरूले पनि सोच्नुपर्ने हो कि सेना सजग भयो, सेना चाहिँ सधैँ हाम्रै पछाडि बुट बजाएर मात्रै बसिरहन्छ भन्ने कुरो नठाने हुन्थ्यो। सुधारको निम्ति अथवा देश रक्षाको निम्ति चाहिँ मेरो नेतृत्वमा आउनुहोस् भनेर उनले आह्वान गरेका छन्। समयमा आह्वानको पृष्ठभूमि बलियो छ, तर त्यतिखेर पनि मास त अगाडि आइराखेका छैन। र मलाई लाग्छ राजा विदेशी खेलमा नलागेर स्वदेशी जनताहरूलाई सजग बनाइसकेपछि जनता सडकमा आउन सक्छन् भन्ने अनुमानमा यो काम गरिया पनि हुनसक्छ। राप्रपा बाहेक सबै दलहरू गणतन्त्रकै पक्षमा छन्, चाहिँ त्यसमा कुनै शङ्का छैन र हामीले ल्याएको गणतन्त्र देशमा सबभन्दा सुनौलो छ भन्ने मान्यतामै छन्।
हो हो हो
तर गणतन्त्रले गणतन्त्रको चरित्र अनुसारको सुधार काम गरेन भन्ने कुरो उनीहरूलाई लागेको छैन।
हो
अब नलागेको हुनाले मलाई लाग्छ जसले जे भने पनि राजाको वक्तव्यले जुन तरङ्ग ल्याएको छ, न बाबुरामको वक्तव्यले पनि त्यो तरङ्ग ल्याएको छैन र अरू नेताहरूको तरङ्ग प्रचण्डकै भनाइले पनि त्यो तरङ्ग चाहिँ ल्याएको छैन, देशमा तरङ्ग ल्याएको छ।
हो हो
तर आउन सक्ने सम्भावनाको वातावरण चाहिँ छ। किन कि नेताहरूले सुध्रिनु पर्यो, सुधार्नु पर्यो, सुध्रिनुभन्दा पनि पहिले सिस्टममा सुधार्नु पर्यो। किन आर्थिक अवस्थालाई, अब यहाँको बेरोजगारीलाई, यहाँको शैक्षिक चाहिँ अविश्वासलाई, किन अब अहिले के देख्छ अमेरिकामा मात्रै नेपाली विद्यार्थी 60,000 नेपाली विद्यार्थी अमेरिका पढ्ने रहेछन्। महाकुम्भमा निम्ता जाँदा शेरबहादुरले चाहिँ दिल्लीको हायर अथोरिटीसँग कुरोकानी गर्ने भन्दा पहिले ओके गरिएको थियो, पछि गएर दिल्लीले नभेट्ने भन्यो, नभेटेपछि शेरबहादुर चाहिँ यो कुम्भ मेलामा पनि गएनन्।
हो
यसको मतलब काङ्ग्रेस र एमाले दुइटैसँग इन्डियन सत्ता पक्ष अथवा बीजेपीको पार्टी खुसी छैन भन्ने कुरो, सन्तुष्ट छैन भन्ने कुरो चाहिँ प्रष्टै देखियो।
प्रश्न देखियो होइन। हो
राजाले आफ्नो नेतृत्वमा साथ दिन गरेको आह्वान बाहेकको जति राजनीतिक चित्रण छ त्यसमा दुईमती हुने स्थिति छैन। दुईटा धार चाहिँ एउटा गणतन्त्रको विकल्प गणतन्त्रै बनाउने गरेको विकल्प पनि देशभित्र चलिराखेको छ, अथवा अहिलेको प्रधानमन्त्री पद्धतिको ठाउँमा राष्ट्रपतीय पद्धतिमा जाने खालको दबाब पनि चाहिँ उठ्न सक्ने सम्भावना छ। त्यसमा राजाको आफ्नो इन्ट्रेस्ट होला।
अरूको आफ्नो इन्ट्रेस्ट होला, आफ्नो ठाउँमा छ। अब त्यो हेर्दाखेरि म के लाग्छ भने योजनामा आए जस्तो अगाडि देखिँदैन। अब एउटा भनौँ न, एउटा अदृश्य योजना अनि एउटा लामो देशी विदेशी डिजाइन हो भने त्यो डिजाइनको पनि केही सङ्केत आउनुपर्ने।
हो
म चाहिँ भारतीय पक्षको पनि त्यसमा सरोकार छ कि छैन, कुनै सङ्केत आउनुपर्ने, यस्ता कुरा केही देखिएका छैनन्।
हो।
सङ्घीयता समेतले गर्दाखेरि देश आर्थिक रूपमा चल्नै नसक्ने अवस्था आएको छ। त यसलाई सुधार गर्न संविधानमा मलाई लाग्छ एउटा ड्रास्टिक चेन्ज, एउटा आधारभूत रूपले नै गणतन्त्रै राखेर सुधार गरे भने पनि एउटा कुरो हुन्थ्यो। अब त्यो नेताहरूको त्यो चहल पहल नदेखेपछि अब विद्रोह सडकमा उठ्नुभन्दा चाहिँ अर्को विकल्प छैन। तर
यति बेला हामीसँग संवादको लागि वरिष्ठ वामपन्थी नेता, राजनीतिज्ञ, कम्युनिस्ट राजनीतिज्ञ राधाकृष्ण मैनाली हुनुहुन्छ। मैनालीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
अन्त धन्यवाद, तपाईँसँग फेरि राजनीतिक छलफल गर्ने मौका मिल्यो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई धन्यवाद दिउँ।
हजुर हजुर। राष्ट्रिय प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले जुन ढङ्गको अभिव्यक्ति दिनुभयो नि मैनालीज्यू, योभन्दा अगाडि त उनले साधारणतया अब भनौँ न जनता चाहिँ वर्तमान नेतृत्वप्रति सन्तुष्ट छैनन् भन्ने हिसाबले मात्र टिप्पणी गर्थे, तर अहिले चाहिँ जनअपेक्षा अनुसार काम भएन, हामीलाई साथ दिनु र यो त्याग र परित्याग भन्ने कुरा चाहिँ आफैमा एउटा महान हुन्छ, तर त्यसलाई कमजोरी नठानियोस् भन्नु अर्थ अब म अगाडि सर्दैछु, अब म नेतृत्व लिन अगाडि सर्दैछु भन्ने हिसाबको सन्देश पनि दिन खोजेका छन् उनले त्यो भिडियो सन्देश मार्फत। यसलाई यहाँले कसरी हेर्नुहुन्छ? नेपालमा अब फेरि पनि राजतन्त्र सम्भावना होला?
यहाँले भने जस्तै राजा ज्ञानेन्द्रको 6 गते भदौ फागुनको जुन वक्तव्य हो, अहिलेसम्म नागरिक राजा भइसकेपछि बोलेका सन्देशहरूमध्येमा सबभन्दा उच्च स्तरको अथवा सबभन्दा कडामा स्तरको वक्तव्य अगाडि आएछ।
हो हो
यो वक्तव्यले यो गणतन्त्र कालमा भएका गतिविधिको चित्रण मात्रै गरेन, त्यसले राष्ट्रलाई ठुलो सङ्कटमा पार्यो।
हो हो
राष्ट्र सङ्कटमा छ र यो सङ्कटबाट राष्ट्र बचाउन मेरो नेतृत्वमा अगाडि आउनुहोस् र राष्ट्र बचाउनु पर्ने अवस्था आएको छ भन्ने कुरोलाई राजाले प्रष्ट रूपमा आफ्नो भाषामा राखेका छन्। अब त्यसमा राजनीतिक विश्लेषणको बारेमा भन्ने हो भने मधुर र शिष्ट भाषामा विश्लेषण अगाडि राखिया छ र देश सङ्कटमा छ भन्ने आह्वान गरिया छ। अब त्यो यथार्थलाई राजाले आफ्नो नेतृत्वमा साथ दिन गरेको आह्वान बाहेकको जति राजनीतिक चित्रण छ त्यसमा दुईमती हुने स्थिति छैन। एउटा पोलिटिकल नेताले अथवा एउटा अपोजिसन नेताले बोल्ने भाषा जस्तै सुमधुर रूपमा चाहिँ मागहरू अगाडि राखिएको छ, त्यसको चित्रण अगाडि गरिएको छ। अब जहाँसम्म राजाको यो वक्तव्य पछाडि अब बौद्धिक क्षेत्रमा एउटा तरङ्ग ल्याएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा पनि एउटा शोचनीय अवस्था आएको छ।
हो
अनि सबै गम्भीर छन् र अब के हुन्छ भन्ने त्यसमा पनि विश्वव्यापी रूपमा जहाँ जहाँ नेपालीहरू छन् त्यो नेपालीहरूको बिचमा नेगेटिभ अथवा पोजिटिभ अथवा राम्रो अथवा नराम्रो सबै प्रतिक्रिया अब के हुन्छ भन्ने किसिमले प्रतिक्रिया अगाडि आएछ।
हो हो हो
अब हुँदै हुँदै देशकै नेताहरू तल्लो लेभलमा, त्यसो भने एमालेको तल्लो लेभलमा नेताहरू त अलिअलि बोलेका छन्, त शीर्षस्थ चारवटा नेताहरू बोलेका छैनन् अहिलेसम्म।
हो हो।
ओली प्रधानमन्त्रीको रूपमा ओलीले पनि त्यसको केही प्रतिकार गरे देखिँदैन होइन।
होइन, प्रचण्डले त बोले मैनालीज्यू, प्रचण्डले अस्ति अब जस्तो स्थानीय तहको पालिका प्रमुख उपप्रमुखहरूलाई प्रशिक्षण दिने क्रममा उनले चाहिँ इतिहासको रक्षामा मिल्काइकाहरू फेरि पुनर्ताजगी गर्न अथवा पुनरागमन गर्ने प्रयास गर्दैछन्, त्यो सम्भावना छैन भनेर भन्नुभयो उहाँले चाहिँ।
अनि प्रचण्डले बोले पनि नेपाली काङ्ग्रेसको सेक्सन कोही बोलेकै छैन।
हो हो
नेपाली काङ्ग्रेसको तलदेखि माथिको राम्रो नराम्रो ठिक बेठिक चाहिँ सुधार गर्ने नगर्ने बारेमा केही बोलेका छैनन्। त्यसमा पनि नेताहरूले एकजट भएर राजाले चाहिँ एउटा प्रतिपक्षी रूपमा अगाडि आइसकेपछि अब त्यसको रोकथाम के हो? के सेना प्रयोग गर्ने, पुलिस प्रयोग गर्ने मात्रै नभएर कहाँ कमी भएको छ, के कमी भएको छ, संविधानै प्रयोग गर्ने कुरोमा देशकै सिस्टममा चाहिँ के प्रयोग गरियो त्यो कुरोलाई खोजबिन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने त्यो पक्षमा चाहिँ नेताहरू देखिँदैनन् अथवा आफ्ना कमी कहाँ छन् भन्ने खोज्ने कुरोमा गम्भीर हुनुपर्ने कुरोमा पनि उनीहरू देखिँदैनन्। त यसले चाहिँ एउटा बौद्धिक तरङ्ग, खास गरी प्रेस जगतको तरङ्ग चाहिँ हाई लेभलमा छ। म यसो हेर्छु, त्यो बारेमा जानकारी नराख्ने प्रेसै छैन। सामान्यदेखि प्रिन्टिङ प्रेसदेखि लिएर मिडियाहरू जम्मै चाहिँ सजग छन् र त्यसको टिप्पणी गर्न पनि चाहिँ उनीहरू लालायित देखिन्छन्।
हो
म चाहिँ अब कोही पोजिटिभ कोही नेगेटिभ। अब यी सबै भएर मैले त्यसको परिणाम चाहिँ देखा के हो भने राजाले यो वक्तव्य गर्दा यसको आशय यस्तो हो भनेर भन्न बताउन सक्ने म चाहिँ अनि सुन्न, यसमा के देखिँदैन कि राजाको तयारी पनि जति राजावादी भनिएका शक्तिहरूमा पनि राजाले बोलेपछि उमङ्गित हुने त उनीहरूको चरित्रै हो।
भन्नाले उनी अब तयारीका साथ नै बोलेका होलान्, एकदमले तयारी नै हो। होइन, राप्रपाले त त्यसको अपनत्व लिन्छौँ भनेर आन्दोलन कार्यक्रमहरू घोषणा गरिसक्यो उनी।
त्योभन्दा अब उहाँ चाहिँ गर्यो। अब राप्रपाले नै भनेकै भरमा कति मास अगाडि आउने हो, मान्छे त्यो आफ्नो ठाउँमा छ। तर त्यो अब त्यो हेर्दाखेरि म के लाग्छ भने योजनामा आए जस्तो अगाडि देखिँदैन। अब एउटा भनौँ न, एउटा अदृश्य योजना अनि एउटा लामो देशी विदेशी डिजाइन हो भने त्यो डिजाइनको पनि केही सङ्केत आउनुपर्ने।
हो
म चाहिँ भारतीय पक्षको पनि त्यसमा सरोकार छ कि छैन, कुनै सङ्केत आउनुपर्ने, यस्ता कुरा केही देखिएका छैनन्।
हो
राजा यो अगाडि धेरैचोटि भारत जानुभयो, भुटानमा जानुभयो, भुटानको राजा नेपालमा आए।
हो
राजा गोरखपुर र लखनऊ त राजाको पानी पँधेरो जत्तिकै भएर त्यहाँका लोक स्थानीय प्रान्तीय नेताहरूसँग भेटघाट कुराकानी भइरहेको चर्चामा अगाडि आएको थियो।
हो
ती सबै कुरोबाट राजा केही निराश भएको हो कि अथवा उताबाट विपक्षीहरू जहिले पनि भारत हाम्रो छिमेकी र ठुलो देश भएको नातामा उसले जहिले पनि नेपालमा डबल डिलिङ गर्छ।
हो
एउटा औपचारिक डिलिङ एउटा, अब आन्तरिकमा चाहिँ खेल अर्को, दुईवटा डिलिङ गर्दै आएकोमा अब यतातिर अहिले पनि सरकारसँग पनि सम्बन्ध छ भारतको, अनि सरकारसँग पनि विभिन्न बार्गेनिङ चलिराखेका छ, देखि राखिया छ।
ए
किन अहिलेको दुईवटा पार्टीको सबभन्दा ठुलो सरकार काङ्ग्रेस एमालेको सरकारसँग भारतीय सरकारको त पानी बाह्र बाह्रै छ। म चाहिँ परराष्ट्र मन्त्री लेभलमा कुरोकानी भयो, पछि गएर परराष्ट्र मन्त्रीलाई पनि दुत्कार्ने स्थिति आयो।
हो अहिले हो हो
अब चाहिँ त्यहाँबाट प्रधानमन्त्रीले अनेकौँचोटि कर्व लाएर चाहिँ म दिल्लीमा आउँछु भन्दा पनि उताबाट कुनै रेस्पोन्स भइराखेको स्थिति छैन।
हो हो हो
अब हुँदै हुँदै अहिले पछिल्लोचोटि शेरबहादुर नेपाली काङ्ग्रेसका नेतालाई यो महाकुम्भमा निम्ता दिएको थियो। महाकुम्भमा निम्ता जाँदा शेरबहादुरले चाहिँ दिल्लीको हायर अथोरिटीसँग कुरोकानी गर्ने भन्दा पहिले ओके गरिएको थियो, पछि गएर दिल्लीले नभेट्ने भन्यो। नभेटेपछि शेरबहादुर चाहिँ यो कुम्भ मेलामा पनि गएनन्।
हो
यसको मतलब काङ्ग्रेस एमाले दुइटैसँग इन्डियन सत्ता पक्ष अथवा बीजेपीको पार्टी खुसी छैन भन्ने कुरो, सन्तुष्ट छैन भन्ने कुरो चाहिँ प्रष्टै देखियो।
प्रश्न देखियो होइन। हो
यसरी संसदभित्र पनि एउटा डिलिङ चलिराखेको छ। त्यो खुसी नहुनुको कारण के होला? एकातिर संसदतिर पनि डिलिङ भइराखेको छ, अब अर्कातिर यो राजासँग पनि कुनै डिलिङ हुँदा सायद राजाको डिलिङ राजाको मनपर्दो भएन कि, किन अहिलेसम्म नेपालका राजाहरूले भुटानको हैसियतमा जाने खालको सोच न हिजो 46 सालमा पनि भएन, त्यतिखेर पनि इन्डियाले त्यो कोसिस गरेको थियो। 46 सालको भुटानको स्ट्याटसमा जाने हो भने अथवा यहाँको सुरक्षाको जलस्रोतको विदेश नीतिको सवालमा भारतलाई सोधेर काम गर्ने हो भने पञ्चायत टिकाइदिने भन्ने कुरो एकातिर पञ्चायतलाई नाच्नको निम्ति भारतीय नेताहरू काठमाडौँमै आएर भाषण गर्ने, अर्कातिर अर्को डिलिङ चाहिँ हामीले भने मान्ने हो भने पञ्चायत टिकाइदिने भन्ने डिलिङ पनि त्यतिखेर चलिराखेकै थियो। अब पछि गएर 63मा पनि दोहोरो डिलिङ चल्या हो। त्यो दोहोरो डिलिङमा अब राजाले हामीले भने मान्दैन भन्ने भएपछि राजा विरोधी सबै शक्तिहरूलाई दिल्लीले नै एकजुट गराएर माओवादी समेतलाई सरकार गणतन्त्र घोषणा गरिएको थियो। त्यस कारण त्यहाँ पनि डबल डिलिङ थियो। अब अहिले पनि एक खाले मान्छेहरू भन्छन् के भने भारतीय डबल डिलिङ छ यहाँ, यतापट्टि राजातिर नदेखाउने भित्रभित्र चाहिँ योजना गर्ने भन्छन्, तर त्यसको सङ्केत अहिलेसम्म देखा परेको छैन।
ए
तर मलाई चाहिँ लागेको चाहिँ के हो भने राजा यी सबै डिलिङबाट वाक्क भएर अब भुटान जस्तो भएर राजा पुनर्स्थापित हुनुभन्दा अब म जनतालाई नै एकचोटि अपिल गर्छु, म चाहिँ राजालाई के लाग्यो होला भने मेरो अपिलले जनतामा एउटा आकर्षण आउँछ भन्ने सोचेर यो अपिल गरे हुनसक्छ।
भनेपछि अहिले जसरी ए
त यो अपिलले मलाई लाग्छ मास अलिकति एक दुई चार महिना लाएर पनि मास अलिकति चर्कियो भने त्यसले एउटा परिणाम ल्याउँछ। मास अगाडि उठ्ने बित्तिकै त सेनाले पनि अहिले आफू अलर्ट हुने खालको सार वस्तु त देखाइसक्यो।
उनीहरूको पनि बैठकहरू बस्यो नि,
अलर्ट हुने भनेको अब दमन गर्नको लागि हो या अलर्ट हुनमा चाहिँ सरकारप्रति नै सजग हुनको लागि हो। किन सरकारले राम्रो काम गर्यो भन्ने कुरो त सेनाले पनि मानिरहेको छैन। किन देशका सबै प्रबुद्ध वर्गले सरकार गणतन्त्रमुखी भएन, गणतन्त्र चरित्रको सरकार भएन, देशमा गरिबी हटाउन पनि लागेन, देशमा विदेश पलायनलाई रोक्ने ठाउँमा पनि गएन, शैक्षिक पलायन पनि त्यस्तै छ, बौद्धिक पलायन पनि त्यस्तै छ, अनि रोजगारीको पलायन पनि त्यस्तै छ भन्दा आधा पपुलेसन बाहिर गइसक्यो भन्ने असन्तोषको चाहिँ साक्षी त सेना पनि छ। अनि त्यस कारण सेनाले पनि सरकारले राम्रो काम गरेन भन्ने कुरो लागिराखेका बेलामा अब दुईटा धार चाहिँ एउटा गणतन्त्रको विकल्प गणतन्त्रै बनाउने गरेको विकल्प पनि देशभित्र चलिराखेको छ। अथवा अहिलेको प्रधानमन्त्री पद्धतिको ठाउँमा राष्ट्रपतीय पद्धतिमा जाने खालको दबाब पनि चाहिँ उठ्न सक्ने सम्भावना छ। त्यसमा राजाको आफ्नो इन्ट्रेस्ट होला, अरूको आफ्नो इन्ट्रेस्ट होला, आफ्नो ठाउँमा छ। तर राजाकै इन्ट्रेस्ट चाहिँ मलाई के लाग्छ भने अब यसो गरेपछि यो अहिलेको विकराल अवस्था, किन देशमा आर्थिक रूपले ठुलो सङ्कट छ, त्यसमा पनि अमेरिकन एड सबै रोकिसकेपछि झन् सङ्कट चर्किया छ।
राजाले जुन कुरा भन्नुभयो नि आफै अग्रसर हुने जस्तो कुरा गर्नुभयो
होइन, त्यो त म त्यो आउँदैछु। म चाहिँ यो भएको कारणले देशमा राजनीतिक सङ्कट छ, देशमा आर्थिक सङ्कट छ, नागरिकको सङ्कट छ। अनि त्यो सङ्कटको बेलामा राजाले चाहिँ त्यो चित्रण गर्दै चाहिँ अब नाममा चाहिँ सुधारको निम्ति अथवा देश रक्षाको निम्ति चाहिँ मेरो नेतृत्वमा आउनुहोस् भनेर उनले आह्वान गरेका छन्। समयमा आह्वानको पृष्ठभूमि बलियो छ, तर त्यतिखेर पनि मास त अगाडि आइराखेका छैन। र मलाई लाग्छ राजा विदेशी खेलमा नलागेर स्वदेशी जनताहरूलाई सजग बनाइसकेपछि जनता सडकमा आउन सक्छन् भन्ने अनुमानमा यो काम गरिया पनि हुनसक्छ। अब त्यसो हुँदा ढिलो छिटो जनता सडकमा आयो भने त एउटा अर्थ हुन्छ, जनता सडकमा आएन भने त वक्तव्य पनि टाइँ टाइँ फिस हुन्छ।
होइन, नेकपा एमाले केन्द्रीय सचिव योगेश भट्टराईले के भन्नु भने 240 वर्ष अवसर दिएकै हो, अब त्यति बेला गर्न सकेनौँ, अब फेरि पनि राजा बन्ने सपना नदेखे हुन्छ भन्नुभयो। डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री, नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले के भन्नुभयो भने
होइन, जसले जे जे भने
यस्तै बकबक गरिरह्यो भने जेल कोच्नुपर्छ ज्ञानेन्द्रलाई भन्नुभयो उहाँले।
होइन, दलहरू राप्रपा बाहेक सबै दलहरू गणतन्त्रकै पक्षमा छन्, चाहिँ त्यसमा कुनै शङ्का छैन। र हामीले ल्याएको गणतन्त्र देशमा सबभन्दा सुनौलो छ भन्ने मान्यतामै छन्। तर गणतन्त्रले गणतन्त्रको चरित्र अनुसारको सुधार काम गरेन भन्ने कुरो उनीहरूलाई लागेको छैन। अब नलागेको हुनाले मलाई लाग्छ जसले जे भने पनि राजाको वक्तव्यले जुन तरङ्ग ल्याएको छ, न बाबुरामको वक्तव्यले पनि त्यो तरङ्ग ल्याएको छैन र अरू नेताहरूको तरङ्ग प्रचण्डकै भनाइले पनि त्यो तरङ्ग चाहिँ ल्याएको छैन, देशमा तरङ्ग ल्याएको छ। अब यो तरङ्ग पछाडि निर्णायक भनेको त जनतै हो। यदि सडकमा जनता आयो भने बाबुरामले बोलेर पनि केही हुँदैन, अनि सडकमा जनता आएनन् भने राजाले बोलेर पनि केही हुँदैन।
जनता आउलान् त ज्ञानेन्द्रको अब अपिल गरे भने आउलान्, आह्वान गर्दा
अब अहिलेसम्म होइन, अपिल त हुने गरिसके। अब ढिलो छिटो किन देशव्यापी रूपको जुन रियाक्सन हो, अब अहिले बौद्धिक तरङ्गमा आएको छ, सडकको तरङ्गमा अब मान्छे आउँदै आउँदैन। किन तथ्यको आधारमा भन्ने हो भने देशमा आन्दोलन हुनैपर्ने, सडक तात्नै पर्ने अवस्था छ। किन यहाँ
जताततै निराशा छ।
अब नेताहरूले सुधार नगरेपछि सडक तात्नुभन्दा अर्को विकल्प छैन।
भन्नाले पूर्व राजा ज्ञानेन्द्र शाहको स्पष्ट सन्देश कि सचिनु कि सकिनु भन्न खोज्या हो अहिले।
अनि त्यो अब राजा ज्ञानेन्द्रले जुन आह्वान गरे, अब त्यो आह्वानलाई पत्याएर सडकमा मान्छे तुरुन्त चाहिँ देखा परेका छैनन्। किन त्यसमा राजाको आफ्नै पृष्ठभूमि छ, आफ्नै सोचाइ छ। हिजो राजाका बारेमा राम्रो भन्नेहरू नराम्रो भन्नेहरू पनि त्यसमा थुप्रै छन्। तर यी सबै कुरोको बावजुद देशमा सङ्कट छ। यदि सङ्कट नभएको भए राजाले भन्दैमा त्यसको केही अर्थ यहाँ देखिँदैन थियो। देशमा सङ्कट भएको हुनाले राजाका बारेमा पनि नेगेटिभ पोजिटिभ चर्चा हुँदा हुँदै पनि सङ्कटले चाहिँ गाँजिराखेको आम जनताको बिचमा त्यो उकुस मुकुसमा काहीँ सडकमा मान्छे देखा पर्न थाले भने साँच्चीकै 10-15 जिल्लामा चाहिँ सबमा जनआन्दोलनको रूप देखा पर्न थाल्यो भने त देशमा परिवर्तन हुन्छ। अब त्यो आउँछ नै भनेर ग्यारेन्टी, मास चाहिँ सडकमा आउँछ नै भन्ने ग्यारेन्टी पनि छैन, तर आउन सक्ने सम्भावनाको वातावरण चाहिँ छ। किन कि नेताहरूले सुध्रिनु पर्यो, सुधार्नु पर्यो, सुध्रिनुभन्दा पनि पहिले सिस्टममा सुधार्नु पर्यो। किन आर्थिक अवस्थालाई, अब यहाँको बेरोजगारीलाई, यहाँको शैक्षिक चाहिँ अविश्वासलाई, किन अब अहिले के देख्छ अमेरिकामा मात्रै नेपाली विद्यार्थी 60,000 नेपाली विद्यार्थी अमेरिका पढ्ने रहेछन्। अब त्यसै गरी अस्ट्रेलिया, जर्मनी, विभिन्न ठाउँमा पढ्न जाने विद्यार्थीहरूको सङ्ख्या त्यत्तिकै छ। म चाहिँ यसैले देशको एउटा पलायन, किन देशको वातावरणमा अविश्वास भएर अहिले पनि देशमा 1-1.5 लाख मान्छे, 1-1.5 लाख रुपियाँ खोज्न सक्ने हो भने मान्छे यहाँ काम नगरेर घरमा दैलो लाएर चाहिँ विदेशमा रोजगारीको निम्ति जान्छ। किन यहाँ बसेर केही हुँदैन भन्ने मानसिकता बन्न थालेको छ। त यस्तो बेलामा यसलाई उल्टाउन र यसलाई देशभित्रै बसेर रोजगारी दिन अनि कृषिका क्षेत्रमा विभिन्न क्षेत्रमा सुधार गर्न सरकार सहयोगी हुन सकेका छैन। अनि अब सिस्टम पनि चाहिँ के भइदियो भने भारी भरकम भयो। म चाहिँ त्यो हजार खुट्टे चाहिँ किरो जस्तो भएर चाहिँ मेसिनरी पाल्नै गाह्रो हुनेछ। सरकारको मेसिनरी पार्टीका हजारौँ कार्यकर्तालाई चाहिँ पेही कर्मचारी बनाउनु पर्ने अवस्थाले चाहिँ सङ्घीयता समेतले गर्दाखेरि देश आर्थिक रूपमा चल्नै नसक्ने अवस्था आएको छ। त यसलाई सुधार गर्न संविधानमा मलाई लाग्छ एउटा ड्रास्टिक चेन्ज, एउटा आधारभूत रूपले नै गणतन्त्रै राखेर सुधार गरे भने पनि एउटा कुरो हुन्थ्यो। अब त्यो नेताहरूको त्यो चहल पहल नदेखेपछि अब विद्रोह सडकमा उठ्नुभन्दा चाहिँ अर्को विकल्प छैन। तर कहिले उठ्छ विद्रोह भने होइन, कहिले विद्रोह उठ
तर गणतन्त्र त 2065 जेठ 15 गते घोषणा गरिएको भर्खरै 15-16 वर्ष भएको छ, यो त शिशु गणतन्त्र हो, गर्नै बाँकी छ, समय अहिले ढल्किएको छैन। राजाले 239-40 वर्ष शासन गरे, गणतन्त्र आएको त किशोर अवस्थामै छ भन्नेहरू पनि छन् नि मैनालीजी।
होइन। त्यो कुरोमा दुईवटा कुरो अहिले नै देश सबै सुनौलो झिलिमिली त हुन सक्दैन थियो, तर भ्रष्टाचार कमाउनु गर्नु पर्थ्यो।
हो
किन भ्रष्टाचार त कमाउने चिज होइन नि।
हो हो, ए गर्न सक्ने ठाउँमा पनि भएन नि काम, होइन?
अनि भ्रष्टाचार काहीँ नियन्त्रण हुँदै भएन।
हो, आफ्नालाई बचाउने काम भइरहेछ सरकार पक्षको होइन?
अहिले सामान्य भन्सारमा हेर्नुहोस्, यो मालपोतमा हेर्नुहोस्, कर कार्यालयमा हेर्नुहोस्, कुनै पनि ठाउँमा बिना पैसा काम हुँदैन।
हो
अब नीतिगत रूपमा राज्यका माथिल्ला ठाउँमा कमिसन खाने कुरो र पैसा कमाउने कुरो त चर्चाको विषय भएकै छ, दैनिकी नै भएको छ।
हो हो हो
कुनै पनि पार्टी सरकारमा जाँदा कमाउ मन्त्रालयको रोजी चाहिँ एकदम हाक्काहाक्की माछा पसलमा माछा छाने जस्तो मन्त्रालय छान्ने स्थिति छ।
हो
त यस्तो अवस्थाले गर्दा यो कुरो त रोक्न सक्थ्यो नि, भ्रष्टाचार रोक्न सक्थ्यो, सिस्टम सोध्न सक्थ्यो, राज्यको पैसा खाएर राज्यका कर्मचारी पार्टीका कार्यकर्ता हुने सिस्टमलाई रोक्न सक्थ्यो। म चाहिँ अब अहिले शिक्षक पनि पार्टीका कार्यकर्ता, कर्मचारी पनि पार्टीका कार्यकर्ता, राज्यको कोष दोहन गरेर कमिसन खाने माध्यम पनि यिनीहरूलाई बनाएर अगाडि जाने स्थिति छ। यो कुरोलाई मात्रै रोकिदिएको भए सायद मलाई लाग्छ कि राजाको आह्वानले पनि त्यत्रो तरङ्ग देशमा अहिले ल्याउँथ्यो जस्तो मलाई लाग्दैन। म चाहिँ अब यसलाई सुधार गर्ने कुरोमा नेताहरू लाग्ने हो भने पनि सायद यसको विकल्प, सिस्टमकै विकल्प खोज्ने शक्ति कमजोर हुँदै जान्थ्यो।
हो
म चाहिँ तर यहाँ अहिले ती सबै कुरो नभएको हुनाले मान्छेले सिस्टमको विकल्प राजाले जुन उठाएका छन् त्यसले एउटा तरङ्ग लिएर आएछ।
हजुर
त्यो तरङ्गले भोलि साँच्चीकै सडक ततायो भने त यो सिस्टमको विकल्प बन्न सक्छ। अब मान्छेको राजतन्त्र नै चाहियो नभने पनि सुधारको निम्ति पनि सडक ततात्ने स्थिति त अनिवार्य छ के।
हो
चाहिँ अब गणतन्त्रै फाल्छ कि फाल्दैन, जान्छ कि जाँदैन एउटा कुरो, तर अहिलेको यो संविधानमा सुधार गरेर यो करप्सन र यो गरिबी हटाउने खालकोमा चाहिँ लिडरसिप ल्याउने ठाउँमा त सडकमा आउनै पर्ने जस्तो बङ्गलादेशमा जस्तो भयो। म चाहिँ ठ्याक्कै बङ्गलादेशकै जस्तो नभए पनि त्यहाँ पनि करप्सन चर्केकै कारणले त्यहाँ विद्रोह भयो।
हो हो
म चाहिँ भने यहाँ पनि करप्सन चर्केकै कारणले विद्रोह हुन सक्ने सम्भावना छ। त्यो विद्रोहले चाहिँ गणतन्त्रलाई सुधार्ने हो कि गणतन्त्रलाई फाल्ने हो, यो चाहिँ अहिले पनि टुङ्गो लागेको छैन। राजाले गणतन्त्र फाल्ने कुरो गरेका छन्। अब त्यो धारमा सडक जाने हो अथवा राजाले भनेको धारलाई छोडेर अब सुधार चाहिँ गर्ने तर गणतन्त्रलाई नै सुधार गर्ने यो धारमा अगाडि जाने हो। अब यसमा निर्णायक शक्ति भनेको त नेपाली सेना नै हुन्छ। त्यतिखेर पनि विदेशीको सहमति एउटा
होइन, नेपाली सेनाले सुरक्षा चुनौती थपिएको जस्तो ताप्लेजुङ पाथिभरा क्षेत्रमा अहिले द्वन्द्व चर्किरहेको छ, केवल कर बनाउने नबनाउने विषयमा त्यो मुकुलुङ भन्ने ठाउँमा होइन।
अनि सेनाले पनि आफ्नो आफ्नो
अब त्यो विषयमा पनि एक ढङ्गले सुरक्षा चुनौती थपेर सेनाहरूले पनि बैठक बस्दाखेरि केही न केही तयारी चाहिँ भइरहेछ।
अनि सेनाले पनि आफ्नो सजगता अपनाएको छ। अहिले पृथ्वीप्रति सम्मेलन गरेर देशका विभिन्न क्षेत्रीय बाहिर भन्दा त क्षेत्रीय विध्वंसको कुरो पनि अगाडि उठाएको छ, अन्तर्राष्ट्रिय प्रभावको कुरो पनि अगाडि उठाएको छ, अनि देशमा एउटा अराजकता अगाडि आउन खोजेको छ भनेर अफिसियल ढर्रामा आफ्नो कुरो भन्दै अब के हुने हो राजाको वक्तव्य पछाडिमा चाहिँ के हुन्छ भन्ने सजगतामा अब सेनाले हामी राजाको विरोधमा जा र पक्षमा भन्ने कुरो त उसले सेनाले भन्ने विषय होइन, त्यो त गर्ने विषय हो।
हो
भोलि साँच्चैकै स्थिति आउँदा सेना राजाको पक्षमा जाने हो कि राजाको विपक्षमा जाने हो, म चाहिँ अहिले अफिसियल बारेमा त्यसबारेमा उसले कुनै टिप्पणी गरेका छैन। तर सेना सजग भएको छ।
हो
म चाहिँ सेना सजग हुनुको मतलब पनि नेताहरूले पनि सोच्नुपर्ने हो कि सेना सजग भयो, सेना चाहिँ सधैँ हाम्रै पछाडि बुट बजाएर मात्रै बसिरहन्छ भन्ने कुरो नठाने हुन्थ्यो। किन हिजो 63 सालमा पनि सेना राजाको पक्षमा हुँदा हुँदै बाह्य दबावकै कारणले पनि सेनाले राजा छोडेपछि गणतन्त्र आएको थियो।
हो
म चाहिँ अब अहिले पनि साँच्चीकै अलिकति विद्रोह उठ्यो र सेनाले सत्ताको पक्ष छोडिदियो भने अहिले नै पनि यो सिस्टम जान सक्छ।
अनि
सिस्टम सेना नै म त के निर्णायक देख्छु भने यो सिस्टमलाई सुधार गर्ने हो कि सेनाले चाहिँ यो सिस्टम नै बढाएर र नयाँ सिस्टम राजाकै काँधमा जाने हो, त्यो चाहिँ सेनाको चाहिँ मुखमा अथवा सेनाको जिम्मेवारी जिम्मामा त्यो कुरो छ। अब सेना अब अलिकति देशमा हलचल आएपछि सेना निर्णायक हुन्छ। हेर्नुहोस्, म चाहिँ सेनाले नै सिस्टम फाल्ने कि म चाहिँ सिस्टम हजुर।
हजुर, भनेपछि निर्णायक शक्ति भनेको सेनै हो, निर्णायक शक्ति भनेको सेनै हो, नेपाली सेनै हो।
अब यो आन्दोलन चर्किएपछि त अहिले त आन्दोलन अलिक सुसुप्त छ, तरङ्ग मात्रै आएको छ राजाको भनाइलेबाट, अनि तर विद्यमान समस्याले जकडिया छ। त यस्तो बेलामा अलिकति सडक तात्यो भने सेना निर्णायक हुन्छ।
हजुर, 2061 माघ 19 गते राजाले कु गरेर पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो भन्नाले सत्ता आफ्नो हातमा लिए नि, त्यसपछि प्रेसमाथि नियन्त्रण गर्ने कुराहरू, अरू मानवाधिकार उल्लङ्घनका कुराहरू छ्यापछ्याप्ती आयो। त्यसले गर्दाखेरि त्यो दिन त नेपाली जनताले बिर्सिया छैन होला नि, होइन?
होइन। त्यो म अहिले सबै राजाले गरेका काम कुराहरूलाई राम्रो भनेर नेपाली जनताले ठानेका छन् भन्ने ठाउँमा म अहिले आफू पनि छैन। किन त्यसै भएको भए त राजाले वक्तव्य दिए भोलिपल्टै देशमा आगो लागेर चाहिँ सडक तातिहाल्थ्यो नि।
हो
म चाहिँ किन राजाका राम्रा नराम्रा कुराहरू अधिराज कुमार भएदेखि अनि राजा भइसकेपछिका कुरा पनि जोडिया छन्।
हो।
अनि चाहिँ त्यही भएर राजाको आह्वान पछाडि पनि मुख घाँटीसम्म समस्या छ, मुखबाट बोल्न मान्छेले सकेका छैनन्, सडक तात्न सकेका छैन। तर अब तात्न सकेका छैन अहिले भनेपछि भोलि पनि तात्दैन भन्ने कुरो त हुँदैन। किन समस्या
होइन, तत्काल सम्भावना देख्नुहुन्छ त नेपाली जनताले राजतन्त्रलाई साथ दिएला, ज्ञानेन्द्र सडकमा आयो भने साथ दिएला त जनताले?
अहिले तत्काल त के देखिँदैन, तर नेताहरूले होइन, मैले बुझिया चाहिँ के हो भने नेतृत्वले अहिले पार्टीका नेताहरू जुन छन् उनीहरूले यो सिस्टममा सुधार गरेनन् भने चाहिँ अब होइन रमिता बसेर अब सेना हामीसँगै छ, पुलिस हामीसँगै छ, राजाको वक्तव्यले के लसरपाटो लाग्छ भन्ने मात्रै सोचेर उनीहरू बस्यो भने ढिलो छिटो नेताहरू बढारिएर सडक तात्ने स्थिति अगाडि आउन सक्छ। त्यो सडक तातेपछि नेताहरू बढाउन सक्छन् र त्यतिखेर सेना निर्णायक हुन्छ। अब सेनाले त्यतिखेर राज्य बोक्छु भन्छ कि सेनाले गणतन्त्र नै बोकेर गणतन्त्रमा सुधार गर्छु भन्छ, त्यहाँ त्यो टुङ्गोमा पुग्न सक्छ भन्छ। त्यस कारण अब नेताहरू अहिलेसम्म सुधार गर्ने ठाउँमा देखिया छैन, मुख खोलेका छैन, उही राजाको वक्तव्यमा उठे जवाफ लाएर बसेका छन्, आफ्नो आन्तरिक समस्यालाई सुधार गर्ने बाटोमा लागेनन्, लागिराखेका छैनन्। अहिले चाहिँ जसले बोले पनि उयो राजाले बोल्छ, राजाको काउन्टर गर्ने मान्छे अब रियाक्सन र एक्सन र रियाक्सन मात्रै, राजाको एक्सनमा रियाक्सन गर्ने कुरोभन्दा पत्र भएन। अब त्यो गर्नुपर्ने राजाको जुन एक्सन आयो त्यसको रियाक्सन चाहिँ संविधान सुधार गर्दै देशमा भ्रष्टाचार कन्ट्रोल गर्ने नयाँ पद्धतिका साथ जान नेताहरू खोजेदेखि त सायद मलाई लाग्छ गणतन्त्रकै विकल्प गणतन्त्र भएर आउँथ्यो। अब भोलि सेना नै सडक तातेपछि त्यो गर्छ कि गर्दैन आफ्नो ठाउँमा छ। त देश चाहिँ अहिले पनि के देखिन्छ भने देश होइन सिस्टम सङ्कटको मुहारीमा छ यो सिस्टम। किन आर्थिक रूपले पनि राजाको वक्तव्यका कुराले पनि, अनि देशमा चलिरहेको भ्रष्टाचारका कुराहरूले पनि, अनि गरिबीकै कारणले आधा श्रम शक्ति बाहिर गएको कारणले पनि, शैक्षिक जनशक्ति बाहिर गएको कारणले पनि, अनि अमेरिकामा ट्रम्प अगाडि आइसकेपछि नेपालमा त्यसको इम्प्याक्ट जुन आछ, म चाहिँ यहाँ हुँदै हुँदै नेपालमा उता अमेरिकन प्रशासनले र नेपाल प्रशासनले फ्रड गरे हाम्रो अमेरिकन पैसा भन्ने चाहिँ आरोप समेत लागेको छ।
हो, होइन, सङ्घीयताले झन्डै $20 मिलियन खर्च गरेको, झन्डै 3 अर्ब खर्च गरेको, बायोडाइभर्सिटी जैविक विविधतामा झन्डै 1.9 मिलियन झन्डै 5 अर्ब जति खर्च गर्यो, त्यो चाहिँ फ्रड हो भनेर भने ट्रम्पले।
अनि चाहिँ त यी सब होइन, त्योभन्दा ठुलो आरोप त अर्को हुनै सक्दैन। अब यहाँ नेपाल गभर्मेन्ट त्यसबारेको जवाफ दिन अहिलेसम्म सकिराखेका छैन, आर्थिक क्राइसिसमा अगाडि छ। त यो भएको हुनाले मलाई लाग्छ चुप लागेर यहाँको प्रशासन बस्नु भने भड्खरा यो पर्ने हो। अनि मलाई लाग्छ सिस्टममाथि नै सङ्कट यसले बोलाउने हो। मैले के देख्छु भने सिस्टममाथि सङ्कट आउने कि सिस्टम सुधारिएर जाने हो, यही कम्पिटिसन छ। राजाको यो वक्तव्यले पनि अब सिस्टम बढाएर नयाँ सिस्टम ल्याउने राजाको आह्वान हो। म चाहिँ अब होइन त्यो नल्याउने हो भने त सिस्टम फेमा सुधारिनु पर्ने बाध्यता त अनेकौँ कारणले नेताहरूको टाउकोमा छ, उनीहरूले गरेनन् भने त सिस्टमै जान्छ।
Audio Jungle. समाजकाे आवाज.com।